दिनभरि काम गरेँ अनि 12 बज्यो। रुममा गएर सुत्न खोज्छु, रातभरि निन्दा लाग्दैन। निन्दा नलागेर बिहानको 5 बज्यो। रातभरि आमाको सपना देखेँ, सपनाले निदाउनै दिएन। अनि बिहान अचानक आमाको फोन आयो, बाबु के गर्दैछस् भन्नुभयो। मुस्कुराएर अनि बसिरहेको छु आमा। अनि आमाले भन्नुभयो, किन छोरा राति सुतिनिस् कि के हो, एकदमै स्वर अर्कै छ भन्नुभयो। नै आमा म सुतिएँ। होइन छोरा तँलाई के भएको छ आजभोलि, राम्रोसँग बोल्नु पनि बोल्दैनस्, महिनाौपछि फोन हुन्छ, केही त केही बोल भन्नुभयो। म खुसी छु आमा, त्यो बिरानो मुलुक अनि त्यो बिरानो सहर अनि त्यो बिरानो मान्छेहरू, घर छोड्नुको पीडा के हुन्छ भनेर सम्झिन्छु आमा। आमाले मुस्कुराउँदै भन्नुभयो, नास्ता खाइस् भनेर। म त त्यतिखेर ओसनमै थिएँ, नास्ता कहाँबाट खानु आमा, मैले भर्खरै नास्ता खाइसकेँ भने। ठिक छ छोरा, आफ्नो ख्याल गर्नु, हत्तपत्त फोन हुँदैन भन्नुभयो। हुन्छ आमा, म पनि सन्चै छु, आफ्नो केयर गर्नु होला आमा, धेरै दुःख गर्नुहुन्छ गाउँघरमा भने।